आमा तपाईँ कस्तो मन पर्यो?
नेपाली मुभी एउटा हामी एउटा कलाकार पनि आज मुभी हेर्न आएका छौँ। सूर्य दाईको धेरै पछि मुभी हेर्न पाइयो। भैरेमा जो छ नेपाली एउटा नेपाली टिपिकल, एकदमै नेपाली टिपिकल राम्रो यो त्यो भन्नु यहाँ जति गर्नुभएका छ कलाकारले सबैले आफ्नो पार्टमा आफ्नो राम्रो रोल गर्नुभएको छ। भैरे चलचित्र एउटा नेपाली टिपिकल मुभी हो। बन्न त देश अरू मुभी तर नेपालभित्रै यति राम्रो फिल्म बनेको छ।
के चाहिँ राम्रो लाग्यो?
ठिक राम्रो सबभन्दा बेस्ट भैरेमा के लाग्यो भन्दाखेरि जुन मुस्ताङमा
कस्तो लाग्यो तपाईँहरूलाई भैरे?
कतिको घटना घटेको छ, बाउ आमा कुरेर गर्दा आएको स्टुडेन्ट
कस्तो लाग्यो तपाईँलाई भैरे?
भैरे चाहिँ मलाई त मेरो पुरै बाल्यकाल जस्तै लाग्यो।
रविश
हजुरहरूलाई भैरे कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई भैरे?
राम्रो लाग्यो। अब पाँच सर एउटा जस्तो विदेश गएर भन्दा यहाँनिर चाहिँ अहिले युवाहरूले चाहिँ
भयो कि भएन? भयो कि भएन?
हल्का एकदम पार्टहरू चाहिँ एकदम टचिङ
कस्तो
सबैजनाको एक्टिङ त राम्रो छ, Super छ।
Thank you, thank you. हाम्रो चाचाजी यता हुनुहुन्छ, यहाँ त यहाँ त हाम्सक्नु भएको थियो, यहाँ आइपुग्नु भयो।
Thank you.
कस्तो लाग्यो?
म आफ्नो पार्ट हेरेर हुन्छ नि, त्यो मर्दाखेरि चाहिँ उहाँले हात जलाएको पार्ट हेर्नु त्यो जलाइसकेपछि चाहिँ अनि एकदम
त्यस्तो काम गर्नुहुन्छ त?
अनि एकदम म बाहिर एकदमै जिस्किन्छु। यो मुभीको पार्ट र एउटा क्यारेक्टर समाजमा यस्तो घटनाहरू घटिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले रिफ्लेक्ट गर्नु त्यसलाई हामीले देखाउन खोजेको होइन, एउटा समाजको लागि यो चाहिँ नराम्रो हो, चेन्जको लागि राम्रो छ। अब सायद मल्टिप्लेक्समा जाँदा चाहिँ
प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
हेर्ने मान्छे राम्रै आइरहेछ, नहेर्ने मान्छेले नहेरिकन चाहिँ
कस्तो लाग्यो तपाईँहरूलाई भैरे?
नेपाली फिल्ममा नेपाली कलाकारहरूले विदेश गएर कसरी मान्छे फर्केर आएर परिवारले कसरी चाहिँ आफ्नो श्रीमानलाई सबै बिगारेर भ्रष्टाचार पारेर आफू त्यस्तो गरेर धेरै नै राम्रो।
आफ्नो बाल्यकाललाई कति सम्झिनु भयो त तपाईँले?
निर्मल दाई, थोरै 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 दाजु दाजु थोरै अलि रेजिना दी, रेजिना दी, थोरै अलिकति अगाडि।
एकदम सिम्पल सरल आफ्नै परिवेशको छ, आफ्नै गाउँको, आफ्नै
सुपर एकदमै राम्रो
कुन चाहिँ पार्ट
अगाडिको गाना पनि राम्रो छ, अगाडि
नेपाल राम्रो छ, नेपाललाई पर्फर्मेन्सलाई अप्पर पार्टलाई एकदम गरेको छ।
बाल्यकाललाई सम्झिनु भयो?
हजुर, सम्झिनँ, तर स्क्रिप्ट राम्रो छ, आर्टिस्टहरू पर्फर्मेन्स राम्रो छ।
आफ्नो बाल्यकाललाई सम्झिनु भयो?
बढाओ
कस्तो लाग्यो तपाईँहरूलाई भैरे?
जय भैरे, भैरेले मन छोयो है, I love you Bhaire. भैरेको भैरेले मन पर्यो, भैरे मन पर्यो, भैरे गाउँ मन पर्यो, भैरेले बोले गीत मन पर्यो, सनम भन्ने गीत मन पर्यो, लोकेसन मन पर्यो, भैरेको डाइरेक्सन मन पर्यो, समग्र रूपबाट भैरे मन पर्यो।
आफूले अब।
प्रड्युस गरेको
भैरे कस्तो लाग्यो तपाईँहरूलाई?
हाम्रो दादाहरू।
नेपाली फिल्म भैरे कस्तो लाग्यो?
सोनामवाला गानाको
अरू नेपाली कतिको हेर्ने गर्नुहुन्छ?
ठुलो हेरिन्छ तर यसको पृथक छ।
20 वर्षपछि हेरे आज, 20 वर्षपछि।
लोकेसन
20 वर्ष।
कहानी एकदम डिफ्रेन्ट छ।
आर्टिस्टलाई सबै एउटा मात्रै होइन, समग्र रूपबाट सबै राम्रो
बेस्ट।
Thank you.
गरेको छ। यसलाई एउटा पर्फेक्ट एउटा राम्रो नेपाली फिल्म छ। त्यसमा गीत कसरी त्यसको निर्माण अत्यन्त महत्त्व लागेको छ। होइन, एउटा अब लभको कुरा हो, अब यो हटको कुरा हो।
फ्यामिली आउनुभएको
हट
राम्रो छ है, राम्रो, धेरै राम्रो, राम्रो लाग्यो।
कोही हुनुहुन्छ भैरे फिल्ममा?
हटले मान्छेलाई कसैलाई नै राम्रो काम गर्ने आएर दिइरहेको छ, राम्रै गरिरहेको छ।
कोही खेल्नु भएको छ? Thank you.
डाइरेक्टरको चतुराई, डाइरेक्टरको दिमागलाई वाहवाह गर्नु।
थोरै थोरै जान दिउँ है, गर्मीले मऱ्यो यार।
थोरै जान्ने पनि हुन्थ्यो है, ल ल राम्रो।
यो असङ्ख्य दर्शकहरूको यो
कलाकार।
राम्रो।